यसरी पत्रुस झेलखानामा राखे, तर तिनका निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेका थिए। यहाँनिर चाहिँ आज मण्डलीले चाहिँ पत्रुसको लागि बडो जोडसँग झेलखानामा बसेका पत्रुसको लागि प्रार्थना गरिरहेका थिए। अनि आज यहाँबाट चाहिँ हामी के बुझ्छौँ, आज हेरोद राजा यस्तो व्यक्ति थिए है, आज प्रभुका दासहरूलाई सताउने व्यक्ति थिए। र यसरी यहाँनिर हेरोद राजाले चाहिँ पत्रुसलाई झेलखानामा राखे र त्यसको लागि चाहिँ मण्डलीका परिवारहरू, मण्डली परिवारहरू, आमाहरू चाहिँ पत्रुसको लागि, जेलखानामा बसेको पत्रुसको छुटकाराको लागि चाहिँ प्रार्थना गरिरहेका थिए। र अनि यहाँनिर हामी 7 पदमा देख्छौँ। 7 पदमा चाहिँ हामी के, यहाँ म तपाईँहरूलाई यो गर्दै जाँदैछु। 7 पदमा चाहिँ के देख्छौँ भने आज अचानक प्रभुका एउटा स्वर्गीय दूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो र स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काएर अनि छिटो उठ भनी तिनलाई
जगाए।
तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। त्यतिखेर चाहिँ जब त्यहाँनिर एउटा अँध्यारो अब कोठरी होइन, जेलखाना हामी देख्छौँ नि, हामी कतिचोटि हामी हरेक पिक्चरहरू देख्छौँ, हरेक कुरा देख्छौँ। हामी के देख्छौँ, एउटा जेलखाना चाहिँ कस्तो हुन्छ भने आज हातमा पनि हातकडी लगाइएको हुन्छ, अनि खुट्टामा पनि लागेको हुन्छ। न त ऊ खुट्टा नै चलाउनु सक्छ, न त उसले हातै चलाउनु सक्छ, न त फर्किन नि सक्छ, यता गर्नु केही पनि गर्न सक्दैन। एउटा जेलखानामा बसेको व्यक्ति त्यहाँनिर ओर्किन फर्किन केही गर्न सक्दैन। तर त्यहाँनिर त्यत्रो अँध्यारो कोठामा चाहिँ के भएको छ भने आज एउटा स्वर्गदूत आएर त्यहाँनिर ज्योति चम्केको छ है, उज्यालो भएको छ, ज्योति चम्क्यो। र त्यहाँनिर भनिँदैछ कि स्वर्गदूतले पत्रुसलाई भनिँदैछ कि उठ भनेर उहाँलाई जगाएर उठ्न लगाउनु भएको छ है। उठ्न लगाएर चाहिँ आफ्ना हातहरूबाट ती फुस्के है, ती साङ्लाहरू हातबाट खुस्केका छन्, ती हातबाट साङ्लाहरू खुस्के, अनि ती हातबाट साङ्लाहरू सबै खुस्केर ऊ त्यो ढोकाबाट बाहिर निस्केका छन् है। बाहिर निस्के। जब बाहिर निस्किँदाखेरि उसको त्यहाँ ढोकामा दुईजना पालेहरू बसिरहेका छन् है। दुईजना पालेहरू उसको सिपाहीहरू आज पत्रुसको ड्युटीमा बसिरहेका छन्। त्यहाँनिर सिपाहीहरू खटाइएको छ। यहाँनिर अघि हामीले वचन सबै पढ्यौँ, त्यहाँनिर खटाइएको छन्। यस कारणले गरी अनि जब त्यहाँनिर पुगे, त्यहाँनिर चाहिँ जब त्यो सबै जेलखानाहरूबाट त्यो ढोका खोल्यो, त्यहाँ जाँदा पनि उसलाई थाहै छैन होइन। त्यहाँबाट गए, अनि त्यहाँबाट त्यो ढोका खोले, त्यहाँ अर्को फलामे ढोकामा पुग्छन् पत्रुस। फलामे ढोकामा त्यत्रो अब कस्तो होला जेलखानाको त्यो मेन डोर फलामे ढोका चाहिँ कस्तो होला, तर त्यो ढोका पनि आफै खोलिन्छ। त्यहाँ ती पालेहरूले चालै पाउँदैनन्, चालै पाएनन्, तर चाल पाएन। तर पत्रुसलाई चाहिँ लागिरहेको छ, जब हामी राति सुत्दा सपना देख्छौँ नि, उसले त्यही सोचे, म त सपना पो देखिरहेको छु त है, म त सपनामा छु, म त सपना देखिरहेको छु, म त जेलखानामा छु, तर म जेलखानामा भएर म सपना देखिरहेको छु। उसले त्यो महसुस गरिरहेको छ, भनिरहेको छ, म त सपना देखिरहेको छु। तर जब त्यो मूल ढोका खोलेर जब उहाँ सहर पसे नि, जब सहर पसे, त्यहाँनिर उसलाई स्वर्गदूतले छोडेर जब ऊ त्यहाँ एक्लो भयो नि, अनि त्यतिखेर चाहिँ उसले सोचे, होइन रहेछ, मलाई त प्रभुले स्वर्गदूत पठाउनु भएको रहेछ, मलाई त प्रभुले स्वर्गदूत खटाउनु भएको रहेछ मेरो लागि भनेर एकदमै उसले त्यतिखेर चाल पाए होइन, त्यतिखेर चाल पाए। अनि त्यतिखेर चाल पाएर चाहिँ आज प्रभुबाट यो अचम्मको काम भयो। आज जेलखानाबाट, त्यत्रो जेलखानाबाट एउटा व्यक्ति, एउटा सिपाही छुट्नु र त्यहाँबाट विजय पाउनु भनेको सानो कुरो छैन। तर पत्रुससँग के थियो भने हामी महत्त्वपूर्ण एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के चाहिँ फोकस गर्ने, पत्रुससँग प्रभु हुनुहुन्थ्यो, प्रभुले उसलाई स्वर्गदूत खटाउनु भयो। अनि दोस्रो मण्डलीको प्रार्थना थियो है, मण्डलीको प्रार्थना थियो। अनि त्यहाँनिर गएर अनि म सर्टै यहाँबाट 16 र 17मा, 16 र 17मा पुगेर 16 र 17मा चाहिँ के भएको छ भने उसले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो कहानी, अब त्यहाँबाट उसलाई प्रभुले कसरी त्यहाँबाट छुटकारा दिनुभयो, ऊ कसरी त्यहाँ जेलखानाबाट निस्के है। त्यहाँ सिपाहीहरू थिए, पालेहरू थिए, ढोका थियो, उसलाई साङ्ला लगाइदियो त्यहाँ। त्यतिखेरै स्वर्गदूतले उसलाई उठ भनेर जगाएपछि नि उसको हातबाट ती साङ्लाहरू फुस्केको छ, हामीले देखेका छौँ। तर 17 पद, 16 र 17 पदमा गएर चाहिँ उसले सबै वृत्तान्त, आफ्नो कथा, उसलाई कसरी चाहिँ झेलखानाबाट ऊ छुटे त, उसलाई कसरी चाहिँ प्रभुले उसको जीवनमा काम गर्नुभयो, कसरी स्वर्गदूतहरू पठाउनुभयो, यहाँनिर चाहिँ उसले वृत्तान्त बताएका छन्। म तपाईँहरूलाई पढेर म सुनाइरहँदिनँ, हामीले वचन पढिसक्यो यहाँनिर। र आज हामी पनि हाम्रा पनि प्रभुका दासहरूको लागि हाम्रो मण्डलीको दायित्व हामीले यहाँबाट के चाहिँ बुझेका छौँ, यहाँबाट हामीले एउटा कुरो चाहिँ के लिनुपर्छ भने हामीले आज प्रभुका छोराछोरी हामी मण्डली हौँ, तर हाम्रा प्रभुका दासहरूको लागि चाहिँ हामीले के गरिरहेका छौँ? तर हाम्रो प्रभुका दासहरू अप्ठ्यारोमा पर्दा, समस्यामा पर्दा, बाहिर कहीँ जाँदा चाहिँ हामी मण्डलीले चाहिँ प्रभुसँग जोड तर्ने। यहाँनिर यी आमाहरूले, मण्डलीले पत्रुसको लागि प्रार्थना गरे चाहिँ आज हामी पनि हाम्रा दासहरूको लागि प्रार्थना गर्नुपर्ने रहेछ है। अनि जब हामी प्रार्थना गर्छौँ नि, हाम्रा प्रभुका दासहरू जस्तै अप्ठ्यारो पर्न किन नपर्नुहोस्, त्यस कुराबाट छुटकारा पाउनुहुन्छ। तर एउटा मण्डलीको प्रार्थना चाहिँ एकदमै शक्तिशाली र प्रभावशाली। जब हामी एक भएर प्रार्थना गर्छौँ, त्यो साँच्चै नै प्रभुको अगाडि सुनाइ हुन्छ, त्यसबाट विजयता हामी पाउँछौँ है। हामी उखानहरू कति सुन्छौँ नि, हामी गाना पनि गाउँछौँ नि, एक थुकी सुखी सय थुकी नदी। तर जब हामी मण्डली एक हुन्छौँ र प्रभुको अगाडि जान्छौँ अनि प्रभुलाई भन्छौँ, प्रभुसँग प्रार्थना गर्छौँ, हाम्रो प्रभुका दासहरू अझ धेरैचोटि परमेश्वरको प्रभुको सेवकाई गर्दाखेरि धेरै अप्ठ्यारो पर्नमा हुन्छ। कतिचोटि प्रभुका दासहरूले अझ सेवकाईमा जसहरू पाइरहनु भएको हुँदैन, कति अप्ठ्यारो खुड्किलाहरू भएर हिँड्नुपर्छ। तर त्यस अवस्थामा चाहिँ आज हाम्रो दायित्व चाहिँ आज मण्डलीमा हाम्रो जिम्मेवारी के हो त? आज हाम्रो मण्डलीमा हाम्रो जिम्मेवारी के हो त भन्दा हाम्रो मण्डलीमा हाम्रो जिम्मेवारी चाहिँ यही हो कि हाम्रा दासहरूको लागि हामी एक भएर प्रार्थना गर्नु। जसरी मण्डलीले पत्रुसको लागि प्रार्थना गरे, पत्रुस त्यहाँबाट जेलखानाबाट छुटकारा पाएका छन्। र आज प्रिय मण्डलीमा यसरी नै हामीले पनि हाम्रो जिम्मेवारी चाहिँ निभाएर हामी पनि यसरी नै हाम्रो मण्डलीका अगुवाजनहरूको लागि हामी प्रार्थना गर्नु नितान्त आवश्यकता पर्दछ। आज एउटा मण्डलीको प्रार्थनाले गर्दा आज पत्रुस जेलखानाबाट छुटकारा भएका छन्। आज त्यो पत्रुस त्यहाँबाट फर्केर त्यहाँ त्यो घरमा जाँदाखेरि रोदा नाम भएकी केटीले ढोका खोल्न खोज्दाखेरि उसले उसको पत्रुसको स्वर सुनेर उसले ढोका नखोलिकन ऊ त्यहाँ अरूलाई सुनाउन गएकी छिन्। आज कति खुसी है। तर त्यो खुसी चाहिँ हामी एउटै कुरा बुझौँ, त्यो खुसी चाहिँ कहाँबाट आउँछ भने जब हामी एक भएर प्रभुको निम्ति जान्छौँ र प्रभुमा एक भएर प्रभुलाई महिमा दिन्छौँ, प्रभुलाई प्रशंसा दिन्छौँ, प्रभुको अगाडि गएर प्रार्थना गर्छौँ, त्यो खुसी हाम्रो मण्डलीमा सधैँभरि आउनेछ। अनि हामी पनि हाम्रो दायित्व, हाम्रो जिम्मेवारी चाहिँ यही हो, मण्डलीमा हामीले एकअर्का मिलेर प्रभुका दासहरूको लागि, प्रभुको मण्डली परिवारको लागि हामी प्रार्थना गर्ने है। पहिलो कुरो त हामीले प्रभुका दासहरूको लागि एकदमै प्रार्थना गर्नुपर्छ। अनि दोस्रो हामीले मण्डली परिवारको लागि जब हामी एक भएर आज पत्रुसको लागि प्रार्थना गरे नि आमाहरूले, त्यसरी नै हामी एक भएर प्रार्थना गऱ्यौँ भने आज हामी इतोपा मण्डलीमा हामी आज थोरै छौँ, तर अब केही दिन पछाडि हामी यसरी नै प्रार्थना गर्दै गयौँ भने आज हामी यति थोरै होइन, हाम्रो मण्डली भरिएर जानेछ। किनभने प्रभुले त्यो काम गर्नुहुन्छ। किनभने प्रभुले पत्रुसको लागि त्यत्रो जेलखानाबाट छुटकारा दिनका लागि मण्डली मिलेर प्रार्थना गरे, पत्रुसलाई छुटकारा दिने प्रभुले आज हामीलाई पनि नयाँ परिवार अनि हामी हाम्रो मण्डलीमा आउनेवाला हरेक बाधा विघ्न त्यस्ता कुराबाट हामीलाई प्रभुले विजयता दिनुहुन्छ। तर हाम्रो काम चाहिँ यही हो कि हामी हाम्रो मण्डलीको, हामी मण्डलीमा हाम्रो जिम्मेवारी के हो भन्दा हाम्रो मण्डलीमा हाम्रो जिम्मेवारी चाहिँ हामीले हाम्रा प्रभुका दासहरूको लागि प्रार्थना गर्नु एकदमै इम्पोर्टेन्ट हो, एकदमै महत्त्वपूर्ण कुरा हो। जब 7 पदमा जसरी स्वर्गदूत गएर स्वर्गदूतले पत्रुसको त्यो झेलखानाको त्यो कोठलीमा गएर त्यो ज्योति चम्केर पत्रुसलाई उठ भनेर जगाउनु भयो, जगाए त्यतिखेर है, त्यतिखेर उहाँ मण्डली चाहिँ त्यहाँ स्वर्गदूत त प्रभुले पठाउनु भयो, तर त्यो स्वर्गदूत पठाउनुको पछाडि मण्डली पत्रुसको लागि एक भएर प्रार्थना गरिरहेका थिए है। त्यसको पछाडि चाहिँ मण्डली चाहिँ एक भएर प्रभुको निम्ति प्रार्थना गरिरहेका थिए। त्यसै कारणले गर्दा आज हामी पनि हाम्रो मण्डलीको लागि, मण्डलीको लिडर्सहरूको लागि, अगुवाजनहरूको लागि हामी एक भएर प्रार्थना गर्नु चाहिँ नितान्त आवश्यकता छ है। आज धेरै दिन पछाडि तपाईँहरूको माझ मैले वचन बोलेको, धेरै वचन नबोलेको, आज मेरो अगाडि प्रभुका प्रख्यात दासहरू हुनुहुन्छ, उहाँहरूको अगाडि परमेश्वरको जीवनको वचन बोल्दैछु है। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी पनि आज होला संसारमा हामीलाई पनि यस्ता हेरोद राजाहरू जस्ता व्यक्तिहरू धेरै छन्। अझ मण्डलीका दासहरूलाई सताउने, मण्डली परिवारहरूलाई सताउने, त्यतिखेरको जमानामा हेरोद राजा एकदमै प्रभुको दासहरूको विरोधमा प्रभुको दासहरूलाई कुट्ने, पिट्ने, मार्ने, जेलखानामा हाल्ने त्यस्ता व्यक्ति थिए। आज पनि हाम्रो सेवकाईको क्षेत्रमा हामीलाई कति त्यस्ता हेरोद राजाहरू धेरै छन्, तर यस्ता हेरोद राजाले हामीलाई केही पनि गर्न सक्दैन। जब हामी मण्डलीको जिम्मेवारी, हाम्रो मण्डलीमा हाम्रो जिम्मेवारी के हो भनेर बुझेर हामी मण्डलीको लागि एक भएर प्रार्थना गर्छौँ, प्रभुको दासहरूको अगुवाईको लागि प्रार्थना गर्छौँ भने यस्ता हेरोद राजाहरूले त केही पनि गर्न सक्दैनन्। जसरी पत्रुसलाई केही गर्न सकेनन्, उसले त मानिसहरूको अगाडि ल्याएर मार्ने पनि यो दिइसकेका थिए, मार्नु भनेर, होइन? तर पनि त्योभन्दा अगाडि नै परम प्रभुले स्वर्गीय दूत पठाएर पत्रुसलाई छुटकारा दिएको छ। आज मेरो फोकस, आज हाम्रो माझ वचनको फोकस यही हो। हामी पनि मण्डलीमा हाम्रो जिम्मेवारी चाहिँ एक भएर मण्डली मिलेर प्रभुको अगाडि गएर प्रार्थना गरौँ भने हाम्रो जीवनमा आउने हरेक आँधी बेरीहरू, हाम्रो सेवकाईको क्षेत्रमा आउने आँधी बेरीहरू, हाम्रा लिडर्सहरूमा आउने विघ्न बाधाहरू आज जसरी पत्रुसले छुटकारा पाए त्यसरी नै छुटकारा पाउनुहुनेछ है। आजको वचन कति घटाएँ बढाएँ भने प्रभुले मलाई क्षमा दिनुभएको होस्। वचन यतिमा राख्दै फेरि पनि यो समय आफ्नो छोडिरहेको छु। जय।